हामी रूथको पुस्तकमा छौँ। रूथको पुस्तकलाई हामी नियमित रूपमा पद बाई पद हामी हेर्दै आइराखेका छौँ। आज हामी अध्याय 3 सकाएर अध्याय 4 मा हामी जानुपर्ने हो, तर म तपाईहरुलाई अध्याय 4 मा, रूथको पुस्तक अध्याय 4 मा लैजानुभन्दा अगाडि अध्याय 3 मा रोकिएर हामी फेरि पछाडि फर्केर आज हेर्नेछौँ र हामी पछाडि फर्केर बोअज र रूथको जीवनलाई हामी हेर्नेछौँ। हामीले 3 अध्यायमा विशेष गरी बोअज र रूथको विवाहको प्रक्रियालाई हामी हेरेका थियौँ र त्यसबाट हामीले विवाहको खोजी गर्दै गर्दा आउने जोखिमहरू र त्यसमा हामीले अपनाउनु पर्ने बुद्धिमानी कदमहरूको बारेमा हामीले हेरेका थियौँ। र 4 अध्यायमा हामी जान्छौँ भने 4 अध्यायमा हामीले विवाह पाउँछौँ। कसरी बोअज र रूथको विवाह भयो भन्ने कुरा हामी 4 अध्यायमा देख्दछौँ। तर विवाहमा जानुभन्दा अगाडि, त्यो विवाहको औपचारिक त्यो वेडिङ सेरेमोनीमा हामी जानुभन्दा अगाडि हामी 1 अध्यायदेखि 3 अध्यायलाई फेरि फर्केर हेर्नेछौँ र त्यहाँनिर विशेष गरी रूथ र बोअजको जीवनबाट साँच्चै विवाह गर्न जाँदै गरेको पुरुष र विवाह गर्न जाँदै गरेको स्त्री कस्तो हुनुपर्छ, वा त भनौँ भने विवाहको लागि कुनै बहिनीले दाजुभाइ हेर्दै गर्दा र विवाहको लागि कुनै भाइले कुनै बहिनी वा दिदी हेर्दै गर्दाखेरि के कुरालाई हेर्ने, के कुराहरू विचार गर्ने भन्ने विषयलाई हामी हेर्नेछौँ। विशेष गरी कसरी हामीले विवाहको लागि सही व्यक्ति छनौट गर्ने, सही व्यक्ति छनौट गर्दै गर्दाखेरि हामीले के कस्ता व्यवहारिक प्रश्नहरू वा पक्षहरूलाई हामीले विचार गर्नुपर्छ भन्ने कुरालाई आजको हप्ता र आउने हप्ता हामीले हेर्नेछौँ। र आज विशेष गरी विवाह गर्न जाँदै गरेको पुरुषको विषयमा हामीले हेर्नेछौँ र यो हेर्दै गर्दाखेरि चाहिँ विशेष गरी जवान बहिनीहरूलाई म बढी एड्रेस गर्नेछु। जवान बहिनीहरूले विवाहको लागि कुनै पुरुषलाई हेर्दै गर्दाखेरि, कुनै दाई वा भाइलाई हेर्दै गर्दाखेरि, ख्रिस्टमा दाजुभाइलाई हेर्दै गर्दाखेरि के के कुराहरू सोध्नुपर्छ, के कस्ता व्यवहारिक पक्षहरूलाई विचार गर्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ। किन हामी विवाहको लागि कुनै व्यक्तिलाई छनौट गर्दै गर्दाखेरि यस्ता महत्त्वपूर्ण पक्षहरूलाई विचार गर्न आवश्यक छ? किनकि हामी विवाह हाम्रो बारेमा होइन, विवाह एक अर्कालाई मन परेका मानिसहरू सँगै बस्ने, केटाकेटी मन परेका केटाकेटी एकसाथ बस्ने विषयमा पनि होइन। विवाह चाहिँ परमेश्वरलाई महिमा दिने र आदर दिने विषयमा हो। अझै विवाह चाहिँ ख्रिस्ट र मण्डलीको बारेमा, विवाहले चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई झल्काउनुपर्छ। यसै कारणले यदि हाम्रो विवाहले ख्रिस्ट र मण्डलीलाई झल्काउनु पर्छ भने विवाहमा हामी कोसँग बाँधिँदैछौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि त्यो विवाहमा बाँधिँदै गरेको व्यक्तिले विवाहमा परमेश्वरलाई आदर गर्न हामीलाई सहायता गर्छ कि हाम्रो लागि बाधाको कारण बन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। यसकारण तपाईँ विवाहमा परमेश्वरको आदर गर्न चाहनुहुन्छ, विवाहमा परमेश्वरलाई महिमा दिन चाहनुहुन्छ भने तपाईँले विवाहको लागि व्यक्ति छान्दाखेरि तपाईँले सही व्यक्ति छान्नु अथवा छनौट गर्नु आवश्यक छ। हामी सबैलाई थाहा छ, हामी छनौटले भरिएको समाजमा छौँ। हरेक दिन हामीले विभिन्न छनौटहरू गर्छौँ। चाहे तपाईँ बिहान सब्जी किन्न जाँदा होस् या तपाईँ कुनै कपडा पसलमा गएर लुगा किन्दा होस्, तपाईँले छनौट गर्नुहुन्छ। गएर आँखा चिम्म गरेर तपाईँले जुन देख्नुहुन्छ त्यो उठाएर लिएर आउनुहुन्न। तपाईँ छनौटहरूको बिचमा जिउने मानिस हो। हरेक दिन हरेक समय तपाईँले विभिन्न छनौट गर्नुपर्छ। तपाईँले आफ्नो नानीहरूलाई कहाँ पढाउने, कुन स्कुलमा पढाउनेदेखि लिएर अनेकौँ धेरै छनौटहरू, अनेकौँ धेरै निर्णयहरू तपाईँले जीवनमा गर्नुपर्ने हुन्छ। अनि जब तपाईँले यी छनौटहरू गर्नुहुन्छ, पक्कै पनि तपाईँ बिना विचारशील नभइकन, तपाईँले सही राम्रोसँग ती कुराहरूलाई विचार नगरिकन तपाईँले छनौट गर्नुहुन्न। तपाईँ पसलमा जाँदाखेरि पसले दाईले भनेका मिठो बोली सुनेर तपाईँले कुहिएको टमाटर किनेर आउनुहुन्न। तपाईँले के गर्नुहुन्छ, त्यो टमाटर तपाईँले किन्ने त्यो सब्जीको गुणस्तरलाई हेर्नुहुन्छ, कि यो राम्रो छ, कि मैले हालेको मूल्य बराबर यो राम्रो छ, कि यो गुणस्तर छ, यी सबै कुराहरूलाई तपाईँले विचार गर्नुहुन्छ। तपाईँले कुनै पनि निर्णय हतारमा गर्नुहुन्न। तपाईँ कपडा छान्न जाँदै गर्दा पनि तपाईँले अनेकौँ प्रश्नहरू सोध्नुहुन्छ। तपाईँले त्यो कपडाको क्वालिटी हेर्नुहुन्छ, छाम्नुहुन्छ, कस्तो खालको कपडा छ होइन, अनि क्वालिटीको कपडा हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, त्यो तपाईँको शरीरमा शोभा दिन्छ कि दिँदैन, अनेकौँ कुराहरूलाई विचार गरेर बल्ल तपाईँले के गर्नुहुन्छ, कपडा किन्नुहुन्छ। तर जब विवाहको कुरा आउँछ, हामी जीवनको हरेक पाटोमा छनौट गर्छौँ, तर विवाहको कुरा आउँछ, जब विवाहको कुरा आउँछ हामी हाम्रो भावनालाई अगाडि राख्छौँ।
हरेक छनौटमा हामीले आफ्नो दिमागलाई अगाडि राख्छौँ र के चाहिँ राम्रो हो भनेर हामी के गर्छौँ, छनौट गरेर किन्छौँ। तर विवाहको कुरा आउँदा धेरै पटक दिमाग पछाडि भावना अगाडि हुन्छ, मन अगाडि हुन्छ। मलाई मन पर्यो, मलाई राम्रो लाग्यो, मलाई ठिक लाग्यो, अनि ती सबै कुराले के गर्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई अन्धो बनाइदिन्छ, कहिलेकाहीँ हामीलाई ती सबै व्यवहारिक पक्षहरूलाई अनदेखा गर्ने बनाइदिन्छ। र कहिलेकाहीँ हामीलाई कस्तो पनि लाग्छ भन्दाखेरि मन मिले त भयो नि त, होइन, मन मिले त भयो नि त, अरू के विचार गर्नु पर्यो, दुइटैको मन मिलेछ होइन। अब विश्वासी हो भने चर्चमा आउने हो भने चर्च जान्छ, यति भए त भइगयो नि त, अरू किन सोध्नु पऱ्यो र। चर्च जान्छ कि केटो चर्च जान्छ होइन, केटी चर्च जान्छ, चर्चमा आउँछ, यति भए त भइहाल्यो नि, के चाहियो र हामीलाई, त्यही चर्च जाने त चाहिएको गरेर हामी के गर्छौँ भन्दाखेरि सही व्यक्ति छनौट गर्ने अरू पक्षहरूलाई हामीले विचार गर्दैनौँ। यसकारण आउनुहोस्, आज हामी आजको वचनमा चाहिँ विवाहको लागि सही पुरुष छनौट गर्दै गर्दाखेरि अथवा चाहिँ विवाहको लागि सही व्यक्तिलाई, पुरुषलाई छान्दै गर्दाखेरि एकजना जवान बहिनीले अथवा जवान स्त्रीले के के व्यवहारिक पक्षहरूको विषयमा विचार गर्नुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र यसबाट म फेरि हाम्रो जवान भाइहरूलाई पनि व्यवहारिक प्रयोग ल्याउँछु कि विवाह गर्न जाँदै गरेको तपाईँ जवान पुरुषहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि हामी केलाउनेछौँ। तर प्रश्न हामी कताबाट सोध्नेछौँ भन्दाखेरि दिदीबहिनीबाट सोध्नेछौँ, के ऊ कस्तो छ, ऊ कस्तो छ भन्ने पाटोबाट हामी प्रश्न जानेछौँ है। र त्यो सँगसँगै हामी मण्डली परिवारलाई पनि हामीले यी विषयमा हामी के गर्नेछौँ, सचेत हुनेछौँ, ताकि हामी जवान भाइ र बहिनीहरूलाई विवाहको लागि हामी तयार गर्न सकौँ। यस कारणले आज हामी चाहिँ एक जवान बहिनीले अथवा जवान स्त्रीले विवाह गर्नको लागि कुनै पुरुषलाई, कुनै दाजुलाई हेर्दै गर्दाखेरि सोध्नुपर्ने प्रश्नहरू, व्यवहारिक प्रश्नहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। र यसमा हामीले 5वटा प्रश्नहरू हामी हेर्नेछौँ। यो चाहिँ कुनै सुनौलो नियम होइन, यो 5वटा प्रश्नमा पास भयो भने चाहिँ बल्ल बिहा गर्न मिल्छ, या त अब यही 5वटा प्रश्न सोधे पुग्छ भन्ने पनि होइन, योभन्दा अरू धेरै पक्षहरू पनि विचार गर्नुपर्ने हुनसक्छ। तर यी महत्त्वपूर्ण प्रश्नहरू हुन् जसले तपाईँलाई विवाहमा कसलाई छान्ने भन्ने कुरा निर्धारण गर्न अथवा निर्णय गर्नको लागि तपाईँलाई एकदमै सहायता गर्छ। यस कारणले मैले यो चाहिँ तपाईँलाई एकदम यो सुनौलो नियम, गोल्डेन रुलको रूपमा यो 5वटा हेर्नुहोस्, यो 5वटा बाहेक अरू केही हेर्न पर्दैन, यो 5वटा हेरे चाहिँ ट्याक्कै हुन्छ भन्ने खालको यो नियम चाहिँ होइन। तर यसले तपाईँलाई अवश्य पनि सही व्यक्ति छान्नको लागि विचारशील हुन र व्यवहारिक पक्षहरूलाई विचार गर्न मद्दत गर्नेछ। आउनुहोस्, यो 5वटा प्रश्नलाई हामी के गर्नेछौँ, एक एक गर्दै हामी हेर्दै जानेछौँ। पहिलो प्रश्न, एकजना जवान स्त्रीले कुनै जवान पुरुषलाई विवाहको लागि खोजी गर्दै गर्दाखेरि सोध्नुपर्ने पहिलो प्रश्न चाहिँ, के ऊ ईश्वरीय छ? के त्यो व्यक्ति, के त्यो पुरुष, के त्यो जवान दाजु ईश्वरीय छ? यो प्रश्न सोध्न आवश्यक छ। र हामी यो सर्मनको लागि अलिकता टपिकल जस्तो जानेछौँ। हामी कुनै एउटा लामो खण्ड पढ्ने छैनौँ, तर हामीले रूथको पुस्तकको विभिन्न पदहरूलाई, योभन्दा अगाडिका पदहरूलाई हामी हेर्नेछौँ। धेरै पटक हाम्रो लागि कस्तो हुन्छ भन्दाखेरि चाहिँ चाहे त्यो अभिभावक होस्, चाहे त्यो विवाह गर्ने कुनै जवान बहिनी होस्, के हुन्छ, ऊ चर्च आउँछ, पर्याप्त छ, ठिकै छ त, चर्च आउँ त भइ त हाल्यो नि, क्रिस्चियन हो भइ त हाल्यो नि, येशूलाई विश्वास गर्छु भनेछ भइ त हाल्यो नि, अब त बिहा हुन्छ हाम्रो भन्ने सोच हुन्छ। तर चर्च आउनु पर्याप्त छैन, येशूलाई ख्रिस्ट भन्नु पर्याप्त छैन। यो त सुरुवाती बिन्दु मात्रै हो। तर तपाईँले अझै अगाडि बढेर के प्रश्न गर्नुपर्ने हुन्छ भन्दाखेरि, के त्यो व्यक्ति जो चर्चमा आउँदैछ, विश्वासी भन्दैछ, के त्यो दाजु अथवा के त्यो पुरुष चाहिँ ईश्वरीय छ भनेर तपाईँले सोध्न आवश्यक छ। अनि हामीले बोअजको जीवनबाट त्यही पाउँछौँ। बोअज उसको बोली र व्यवहारमा ईश्वर भक्ति प्रदर्शन गर्ने व्यक्ति थिए। उनी ईश्वरीय व्यक्ति थिए भन्ने कुरा उनी कसरी बोल्छन् र उनले कसरी व्यवहार गरे भन्ने कुराबाट हामी थाहा पाउन सक्छौँ। तपाईँले 2 अध्यायको 4 पदमा बोअजलाई तपाईँले बेथलेहेमबाट आफ्नो खेतमा आउँदै गरेको देख्नुहुन्छ। यहाँ नै हामी बोअजलाई पहिलोपल्ट व्यक्तिगत रूपमा यो पत्रमा हामी भेट्छौँ। तपाईँले 4 पद, 2 अध्यायको 4 पदमा हेर्नुहोस् त, यहाँनिर यसो लेखिएको छ, अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेका थिए। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग होउन् भनेर भनेको छ।
यहाँ आएर के गरेको छ भन्दाखेरि बोअजले आफ्नो खेतमा कटनी गर्ने खेतालाहरूलाई आएर जय मसीह भन्दैछ है, जय मसीह, तपाईँहरू सन्चै हुनुहुन्छ, जय मसीह, प्रभुले तपाईँलाई आशिष दिउन् है, प्रभु तपाईँहरू साथमा होउन् भनेर यहाँनिर चाहिँ बोअजले अभिवादन गरेको छ। बोअजको यो शब्द सामान्य जस्तो लाग्छ, तर हामी देख्न सक्छौँ कि बोअज एउटा यस्तो संसारमा थियो, समाजमा थियो जहाँनिर ईश्वर भक्ति हराएको थियो, मानिसहरू भ्रष्ट थिए, मानिसहरू परमेश्वरमा समर्पित थिएन। तर बोअज यस्तो मानिस थियो जसले आफ्नो खेतालाहरू बिचमा पनि, आफ्नो काममा पनि परमेश्वरको त्यो ईश्वरत्वलाई अथवा परमेश्वरको नाउँलाई उनले के गरेको छ, उच्चारण गरेको छ। मतलब उनले आफ्नो काम गर्ने क्षेत्रमा पनि एउटा आत्मिक माहौल बनाएको हामी पाउँदछौँ। उनको मुखमा परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा हामी देख्दछौँ। यस कारणले हामी यहाँनिर उनले आफ्ना मानिसहरूलाई परमेश्वरतर्फ केन्द्रित गराउँदैछ, परमेश्वरतर्फ देखाउँदैछ। हो, संसारका मानिसहरूले परमेश्वरलाई आराधना नगरे पनि मेरा खेतालाहरू तिमीहरूले परमेश्वरलाई याद गर्नुपर्छ। उनले परमेश्वर याद दिलाउँदैछ। उनको मुखबाट परमेश्वरका आशिषका कुराहरू, परमेश्वरको महिमाको कुराहरू निस्किएको हामी पाउँदछौँ। ऊ परमेश्वर केन्द्रित छ। उसको वचनहरू हामी यहाँनिर हेर्छौँ भने उसको वचनहरू परमेश्वरतर्फ र परमेश्वरको बारेमा हामी पाउँदछौँ। हामी 2 अध्यायको 12 पदमा पनि हेर्छौँ भने जब रुथसँग बोअजले कुरा गरेको छ, यहाँनिर चाहिँ बोअजले रुथलाई परमेश्वरलाई याद दिलाएको छ अथवा परमेश्वरतर्फ देखाउँदै परमेश्वरमा आशा राख्नको लागि रुथलाई यहाँनिर उत्प्रेरित गरेको पाउँदछौँ। 12 पदमा यहाँनिर परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। हामी हेर्छौँ भने यो घटना न्यायकर्ताको समयमा घटेको छ, जहाँनिर मानिसहरू परमेश्वरको इच्छाको कुरा गर्दैन, मानिसहरू परमेश्वरको बारेमा कुरा गर्दैन, उनीहरू आफ्नो इच्छा, आफ्नो नजर, आफूलाई खुसी लाग्ने कुराहरूको विषयमा कुरा गर्छ। तर बोअज जहाँ गए पनि, उनी खेतमा जाँदा पनि, उनले नयाँ व्यक्तिलाई भेट्दा पनि उनले परमेश्वरकै कुरा गरेको छ। उनले आफ्नो खेतालाहरूलाई भेट्दाखेरि सबैभन्दा पहिला परमेश्वरकै बारेमा कुरा गरेको छ। अनि उसले जब रुथलाई भेटायो, रुथलाई दया देखाउँदै गर्दा पनि उसले परमेश्वरकै कुरा गरेको हामी पाउँदछौँ। यहाँनिर हामी देख्छौँ कि बोअज चाहिँ परमेश्वरमा जिउने मानिस थिए, परमेश्वरमा आफ्नो भक्ति राख्ने मानिस थिए र उनले आफ्नो हरेक बोली वचन पनि परमेश्वर केन्द्रित, परमेश्वरको बारेमा र मानिसहरूलाई परमेश्वरतर्फ आशा देखाउने, परमेश्वरको महिमातर्फ देखाउने उनी मानिस थिए। यहाँनिर हामी हेर्छौँ भने 12 पदमा बोअजले रुथलाई परमेश्वरतर्फ आशा राख्नको लागि परमेश्वरलाई देखाएको हामी पाउँदछौँ। यद्यपि यहाँनिर चाहिँ बोअजले रुथलाई आफैले छत्र छाया दिन जाँदै थियो, आफैले सहायता गर्न जाँदै थियो, तर पनि बोअजले रुथको आँखा चाहिँ परमेश्वरतिर होस् भनेर यहाँनिर परमेश्वरतर्फ केन्द्रित गरेको पाउँदछौँ। तपाईँले यी दुईवटा पदहरूलाई हेर्नुभयो भने तपाईँले बोअजका कुराकानीहरू परमेश्वर केन्द्रित पाउनुहुन्छ। तपाईँको बोअजका कुराकानीहरूले ख्रिस्टतर्फ, मानिसहरूलाई परमेश्वरतर्फ देखाएको पाउनुहुन्छ। तपाईँले बोअजको जीवन, बोअजले अरू मानिसको जीवनमा परमेश्वरको आशिष चाहेको तपाईँले पाउनुहुन्छ। यहाँनिर 12 पदमै यहाँनिर भनेको छ कि उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार दिउन्। मतलब रुथको जीवनमा परमेश्वरको आशिष आएको होस् भनेर यहाँनिर बोअज चाहन्छ। उनको बोली वचन, उनको व्यवहारबाट उनी एक ईश्वरीय मानिस हुन्। उनको हृदय परमेश्वरतर्फ छ, उनको विचार परमेश्वरतर्फ छ, उनको ध्यान परमेश्वरतर्फ छ र उनको भक्ति परमेश्वरतर्फ छ भन्ने कुरालाई चाहिँ प्रष्ट देखाउँदछ। यही प्रकारले एक विवाह गर्नको लागि तयार भएको पुरुष ईश्वरीय हुनुपर्छ। उनको बोली वचन, उनको व्यवहार, उनको गराई, उनको जीवन, उनको जीवनले मानिसलाई परमेश्वरतर्फ देखाउने हुनुपर्छ। यदि तपाईँ जवान भाइहरू हुनुहुन्छ जो विवाहको लागि तयार हुँदै हुनुहुन्छ, विवाहको लागि सोच्दै हुनुहुन्छ भने तपाईँको लागि प्रश्न, के तपाईँको जीवनले मानिसलाई परमेश्वरतर्फ डोर्याउँछ? के तपाईँको बोली वचन र तपाईँको कुराकानीले र तपाईँसँगको सङ्गतले मानिसलाई परमेश्वरको नजिक लैजान्छ कि परमेश्वरदेखि टाढा लैजान्छ? के तपाईँ मानिसहरूलाई परमेश्वर देखाउनुहुन्छ? के तपाईँले मानिसहरूलाई परमेश्वरतर्फ हेर्न लगाउनुहुन्छ? के तपाईँले मानिसहरूको जीवनमा परमेश्वरका आशिष आएको चाहनुहुन्छ? र जवान बहिनीहरूको लागि तपाईँले सोध्नुपर्ने प्रश्न, यदि तपाईँले कुनै व्यक्तिलाई विवाहको लागि सोच्दै हुनुहुन्छ भने तपाईँले सोध्नुपर्ने प्रश्न, के ऊ ईश्वरीय व्यक्ति हो? के ऊ ईश्वरीय पुरुष हो?
के उसको वचन, बोली वचन र उसको व्यवहारमा ईश्वर भक्ति झल्किन्छ? के उसको बोली वचन र व्यवहार परमेश्वर केन्द्रित छ, परमेश्वरका कुराहरूले भरिएको छ र परमेश्वरका कुराहरूमा मानिसलाई उसले डोर्याउन सक्छ र मलाई र भविष्यमा मेरा छोराछोरीहरूलाई परमेश्वरतर्फ डोर्याउन सक्छ? तपाईँले यो प्रश्न गर्नु आवश्यक छ। धेरै पटक हाम्रो प्रश्न केमा अड्किन्छ भन्दाखेरि, के ऊ विश्वासी हो, चर्चमा आउँछ, त्यसपछि भ्याइयो, त्यही एउटा प्रश्न हो। विवाहको लागि सोध्ने भनेको एउटै प्रश्न छ, के चर्चमा आउँछ? आउँछ भने चाहिँ भ्याइयो, सिद्धियो, ल चलो अब विवाह हुन्छ, होइन? प्रश्न चर्चमा आउँछ भन्दै गर्दाखेरि चाहिँ अरू धेरै व्यवहारिक पक्षहरू पनि छ। के ऊ साँच्ची नै ईश्वर भक्ति मानिस हो? के साँच्चै ऊ प्रभुको वचनमा समय बिताउँछ? के ऊ साँच्चै प्रार्थनामा समय बिताउँछ? के साँच्चै उसको हृदय मतर्फ होइन परमेश्वरतर्फ छ? है, तपाईँतर्फ भएका मानिसको हृदय छिट्टै नै के हुनेछ? विनाशतर्फ जानेछ। के उसको हृदय परमेश्वरतर्फ छ? तपाईँले सोध्न आवश्यक छ। अनि यो ईश्वरीय व्यक्ति हो कि होइन भनेर प्रश्न गर्दै गर्दाखेरि मैले यहाँनिर एउटा कुरालाई पहिले नै इन्कार गरिसकेको छु। अविश्वासीसँग विवाह गर्ने जो सोच छ त्यसलाई मैले पहिले नै इन्कार गरेको छु। मैले त खालि क्रिस्चियन मात्र होइन तर अझै ईश्वरीय छ भन्ने प्रश्न गरिसकेको छु। यस कारणले गर्दा अविश्वासीसँग विवाह गर्ने सोच त तपाईँले गर्नै हुन्न। त्यो परमेश्वरको इच्छा विपरीत छ, परमेश्वरको आज्ञा विपरीत छ। दोस्रो कोरिन्थी 6 अध्यायमा परमेश्वरले त्यहाँनिर अविश्वासीसँग के सरोकार भनेर त्यहाँनिर बताइएको छ। र साथसाथै परमेश्वरलाई महिमा दिने तपाईँको जीवनको उद्देश्यमा पनि त्यो व्यक्तिले तपाईँलाई बाधा दिनेछ अथवा तपाईँलाई अप्ठ्यारो बनाउनेछ। यस कारणले गर्दा पनि अविश्वासीसँग त विवाह गर्नै भएन। तर विश्वासी चर्चमा आउँदै गरेको भन्दै गर्दा पनि के साँच्ची नै ऊ ईश्वरीय छ भन्ने प्रश्न तपाईँले सोध्न आवश्यक छ। तपाईँले यसो नसोच्नुहोस् कि जब मैले औँठी लगाइदिनेछु त्यो औँठीले के गर्नेछ भन्दाखेरि उसलाई अद्भुत तरिकाले परिवर्तन गर्नेछ। विवाहको औँठी, तपाईँले लगाइदिने सुनको औँठी कुनै जादुको छडी वा जादुको चिज होइन जसले त्यो व्यक्तिलाई ईश्वरहीनताबाट ईश्वर भक्तिमा परिणत गर्दछ। यदि तपाईँले त्यो औँठी लाउनुभन्दा अगाडि उसको जीवनमा ईश्वर भक्ति तपाईँले देख्नु भएन भने औँठी लाउँछु र त्यसपछि लगाइदिन्छु र त्यसपछि ऊ ईश्वर भक्ति हुनेछ भनेर त्यो चमत्कारी आशा तपाईँले नराख्नुहोला है जवान नानीहरू, त्यो हुँदैन। परमेश्वरले मात्र व्यक्तिको हृदय परिवर्तन गर्न सक्छ। तपाईँ र मेरो प्रेम र तपाईँ र मेरो औँठीले कसैलाई परिवर्तन गर्न सक्दैन। यस कारणले गर्दाखेरि हामी याद गर्नुपर्छ कि त्यो व्यक्ति साँच्चै नै ईश्वरीय छ कि छैन, के त्यो व्यक्तिले भविष्यमा तपाईँलाई र तपाईँको छोराछोरीलाई आत्मिक रूपमा हुर्काउन सक्छ, के तपाईँलाई आत्मिक रूपमा डोर्याउन सक्छ, के तपाईँको नानीहरूलाई प्रभुको वचनहरू सिकाउन सक्छ, के तपाईँको परिवारको आत्मिक माहौलहरू निर्माण गर्न सक्छ, के त्यो व्यक्तिले तपाईँको घरमा दैनिक रूपमा पारिवारिक सङ्गतिमा तपाईँलाई र तपाईँको छोराछोरीहरूलाई डोर्याउन सक्छ? यो प्रश्न गर्न अति आवश्यक छ। कहिलेकाहीँ हामी के गर्छौँ, शारीरिक आकर्षण र भावनाको नजिकताको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यस्ता कुराहरूलाई विचार गर्दैनौँ। ऊ ईश्वरीय छ कि छैन भन्ने प्रश्न हामी गर्दैनौँ। तर तपाईँले याद गर्नुहोस्, जवान भाइ बहिनीहरू, जवान नानीहरू, तपाईँको शारीरिक आकर्षण, तपाईँको भावनात्मक नजिकता बिस्तारै कम हुँदै जान्छ जब विवाहमा तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसपछि तपाईँलाई आवश्यक पर्छ एउटा ईश्वरीय व्यक्ति जसले तपाईँलाई उत्साह दिन सक्छ र तपाईँको परिवारलाई आत्मिक रूपमा डोर्याउन सक्छ। तपाईँलाई आकाशको तारा झारिदिने मान्छे होइन, तर तपाईँ र तपाईँको नानीहरूलाई ख्रिस्टमा डोर्याउने, ख्रिस्टमा हुर्काउने व्यक्तिको जरुरी हुन्छ। यस कारणले गर्दाखेरि तपाईँले विवाह गर्नुभन्दा अगाडि कसैलाई विवाह गर्नको लागि सोच्दै गर्दाखेरि के त्यो व्यक्ति, के ऊ ईश्वरीय छ, के ऊ परमेश्वरतर्फ, परमेश्वरमा समर्पित मानिस छ र मलाई र मेरो परिवारलाई के आउने दिनमा आत्मिक रूपमा अगुवाई गर्न सक्छ? यो प्रश्न तपाईँले सोध्नुहोस्। र जवान भाइ बहिनी र जवान भाइहरूलाई, जवान बहिनीहरूलाई हुर्काउँदै गरेको चर्च परिवारलाई, तपाईँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, जवान भाइ र बहिनीहरूलाई ईश्वरीय हुन सिकाउनुहोस्, उनीहरूलाई ईश्वरीय व्यक्ति हुन सिकाउनुहोस्, उनीहरूलाई उत्साह दिनुहोस्। यी जवान भाइहरूलाई ईश्वरीय व्यक्ति हुनको लागि अहिलेदेखि नै तपाईँले सिकाउनुहोस्, तपाईँसँग राख्नुहोस्, तपाईँसँग चेलापनमा हुर्काउनुहोस्, तपाईँसँग कुराकानीमा ईश्वरीय कुराकानी गर्नुहोस्, यी भाइ बहिनीसँग परमेश्वरका वचनको कुराकानी गर्नुहोस् र उनीहरूलाई परमेश्वरको वचन अधिक मात्रामा सोच्ने तपाईँले तुल्याउनुहोस्। यो चाहिँ पहिलो प्रश्न थियो।
है, जवान बहिनीहरू, तपाईँले कुनै भाइलाई वा दाईलाई विवाहको लागि सोच्दै गर्दा या तपाईँ विवाहको लागि सोच्दै हुनुहुन्छ र कस्तो व्यक्तिलाई मलाई छनौट गर्ने भन्दै गर्दाखेरि तपाईँले सोध्नुपर्ने पहिलो प्रश्न चाहिँ के त्यो ईश्वरीय, के त्यो व्यक्ति, के ऊ ईश्वरीय छ? दोस्रो प्रश्न चाहिँ उसको विषयमा परिपक्व विश्वासीहरूले के भन्छन्? उसको विषयमा, त्यो व्यक्तिको विषयमा चर्चको परिपक्व विश्वासीहरूले, अर्थात् अझै तपाईँलाई वास्ता गर्ने व्यक्ति, परिपक्व व्यक्ति जो तपाईँको हित चाहन्छ, भलाइ चाहन्छ, त्यो व्यक्तिले त्यस मानिसको विषयमा के भन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यो प्रश्न पनि हामीले रूथ 3 अध्यायमा हेर्छौँ भने रूथ 3 अध्यायमा बोअजसँग रूथको विवाह गर्नको लागि नाओमीले भनेका हुन्। वास्तवमा रूथले बोअजसँग विवाह गर्नु उचित हुन्छ भन्ने कुरा नाओमीले देखेका थिए र नाओमीले रूथलाई सल्लाह दिएका थिए। यहाँनिर 3 अध्यायको 1 पदमा हेर्छौँ भने यो रूथको योजना थिएन, यो त नाओमीको योजना थियो। नाओमी त्यो सासू थियो जसले रूथलाई औधी माया गर्थ्यो र रूथको हित चाहन्थ्यो, रूथको भलाइ चाहन्थ्यो र रूथको लागि के उत्तम हुन्छ, के राम्रो हुन्छ भन्ने कुरा नाओमीलाई थाहा थियो। रूथको लागि उनले नराम्रो कुरा छनौट गरेको होइन, तरिका उनको गलत थियो, तर उनले सही कुरा छनौट गरेका थिए, उनले सही कुरा देखेका थिए। उनले एउटा ईश्वर भक्त बोअजसँग विवाह होस् भनेर नाओमीले चाहन्थिन्। यस कारणले गर्दाखेरि 3 अध्यायमा हामी के गरेको पाउँछौँ भन्दाखेरि चाहिँ योजना बनाएको पाउँछौँ। 3 अध्याय पढौँ त। एक दिन रूथ कि सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रा आफ्नै नातेदार हुन् जसका थितीहरूसँग तिमी थियौ भनेर यहाँनिर रूथलाई नाओमीले बताएको छ। यहाँनिर पहिलो एक पदमा के भनेको छ, तिम्रो आफ्नै घरबार भएको, राम्रो बन्दोबस्त भएको र तिम्रो सुरक्षा भएको हेर्न के म नपाउनु, मतलब म तिम्रो विवाहको सोच गरिराखेको छु। अनि त्यो विवाह कोसँग सोचिराखेको छु? 2 पदले भन्छ बोअज त हाम्रै आफ्नै नातेदार हुन् भनेर भनेको छ। मतलब बोअजसँग रूथको विवाहको विषयमा नाओमीले सोचेको छ। तर तपाईँलाई लाग्छ होला, तपाईँलाई नाओमीले यसो सोचेकी छिन् कि अब के बोअज के छ, धनी छ, बोअजको प्रशस्त जायजेठा छ, उनको खेतहरू छन्, उनका प्रशस्त फसलहरू छन्, खलामा उनको टन्नै अन्नहरू छन्। यो धनी मान्छेसँग रूथको बिहा गरिदियो, मेरो बुहारीको बिहा गरिदियो भने त मेरो बुहारीलाई चाहिँ कहिले पनि दुःख हुँदैन भनेर सायद अब धनी मान्छे देखेर अनि त्यसपछि नाओमीले रूथको विवाह बोअजसँग गरिदिएको हुनसक्छ भन्ने तपाईँलाई लाग्न सक्छ, तपाईँले त्यसरी सोच्न सक्नुहुन्छ। तर तपाईँले याद गर्नुहोस्, नाओमी त्यो व्यक्ति थिइन् जसले अईश्वरीय पतिको गलत निर्णयको श्राप भोगेका थिए। नाओमी त्यो स्त्री थिइन् जसले अईश्वरीय आफ्नो दुई छोराहरूको मृत्यु पछाडि आफ्नो बुहारीहरूले कसरी दुःख पाइन् भन्ने कुरा देखेकी थिइन्। नाओमीलाई राम्रोसँग थाहा थियो पैसा हुने र नहुने भन्दा अईश्वरीय पति पाउनु कति दुःख हुन्छ भन्ने कुरा नाओमीलाई थाहा थियो, किनकि नाओमीले राम्रोसँग भोगेका थिए। उनको जीवनमा तीनजना पुरुषहरू थियो जो अईश्वरीय थियो, उसको पति, उसका दुई छोराहरू र उसको पतिको अनाज्ञाकारिताको कारणले र उसका छोराहरूको अईश्वरीयपनको कारणले, भक्तिहीनताको कारणले उनको जीवनमा र उनका दुई बुहारीको जीवनमा कसरी कष्ट आयो भन्ने कुरा नाओमीले राम्रोसँग जान्दछ। यस कारणले नाओमीले पक्कै पनि रूथलाई फेरि त्यो खालको विपत्ति उनको जीवनमा आओस् भन्ने चाहँदैन। यस कारणले यहाँनिर चाहिँ हो, नाओमीले यो पनि सोचेको छ कि बोअजसँग विवाह भयो भने अवश्य पनि बोअजले रूथलाई के गर्न सक्छ, खुवाउने जिम्मेवारी लिन सक्छ। तर नाओमीको सोच चाहिँ केवल त्यो पैसा, केवल त्यो आर्थिक जिम्मेवारी होइन, तर उनले के पनि हेरिराखेको छ भन्दाखेरि बोअज ईश्वर भक्ति पुरुष हुन् र बोअजसँग विवाह भयो भने नाओमीको लागि राम्रो हुन्छ, भलाइ हुन्छ भन्ने उनको सोच छ। किनकि 2 अध्यायको 20 पदमा हामीले बोअजको विषयमा नाओमीले भनेका कुराहरू पाउँदछौँ। 2 अध्यायको 20 पदमा बोअजको विषयमा नाओमीले यसरी भन्छ, परमप्रभुले तिनलाई आशिष देऊन्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनकि ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन् भनेर बताएको छ। नाओमीलाई यो थाहा छ कि बोअज चाहिँ ईश्वर भक्ति मानिस हुन्। हो, बोअजसँग के छ, जिम्मेवारी, आर्थिक जिम्मेवारी उठाउन सक्ने क्षमता छ र सँगसँगै उनी ईश्वर भक्ति पुरुष हुन् जसले रुथलाई राम्रोसँग संरक्षण दिन सक्छ र आत्मिक रूपमा डोर्याउन सक्छ भन्ने कुरा उनले देखेको छ। यसकारण हामी यहाँनिर हेर्छौँ भने रुथले आफ्नो सासु आमाको सल्लाहलाई मानेको हामी देख्छौँ र यो विवाहको प्रक्रियामा अगाडि बढेको हामी देख्छौँ। यहाँनिर बोअज ईश्वरीय हो भन्ने कुरा रुथले मात्र देखेको छैन, तर बोअज ईश्वरीय मानिस हो भन्ने कुरा रुथले सबैभन्दा विश्वास गर्ने र माया गर्ने उनको सासूले पनि देखेको छ। यसकारणले जवान बहिनीहरू, यदि कुनै भाइ वा दाई वा कुनै पुरुष तपाईँको विवाहको लागि सही हो भन्ने कुरा निर्धारण गर्नको लागि तपाईँ आफैले मात्र त्यो निर्णय नलिनुहोस्। तपाईँलाई वास्ता गर्ने परिपक्व विश्वासीहरूसँग त्यो विषयमा तपाईँले सोध्नुहोस् के उनीहरूले सही भन्छ। यदि कुनै व्यक्ति विवाहको लागि तयार छ, कुनै पुरुष विवाहको लागि तयार छ भने तपाईँको आँखामा मात्र त्यो व्यक्तिलाई तयार देख्नुहुन्न, अरू मानिसहरूले पनि त्यो व्यक्ति तयार छ भन्ने कुरा देख्नुहुन्छ। तपाईँको लागि सही व्यक्ति तपाईँले मात्र देख्नुहुन्न, तपाईँको लागि सही हो भने त्यो अभियसली, त्यो स्वाभाविक रूपले अरू मानिसले पनि तपाईँको जीवनमा त्यो व्यक्ति सही हो भन्ने कुरा देख्न सक्छन्। यसकारण तपाईँले आफैले मात्र सही देखेको व्यक्तिलाई नछान्नुहोस्। यो अवस्थामा जवान बहिनीहरू, तपाईँको यो अवस्थामा तपाईँको भावनाले तपाईँको आँखाहरूलाई अन्धो बनाएका हुन्छ र तपाईँले गुलाबको फुलको बीचबीचमा साइडमा तल भएका काँडाहरूलाई देख्न सक्नुहुन्न। तपाईँले के मात्र देख्नुहुन्छ? त्यो सुन्दर फुल मात्र देख्नुहुन्छ। र तपाईँको वरिपरि भएका व्यक्तिहरूले अझै राम्रोसँग देख्न सक्छ, किनकि उनीहरूको भावनाले उनीहरूको आँखा टालिएको हुँदैन। तपाईँको चाहनाले, तपाईँको भावनाले त्यो व्यक्तिसँग नजिक हुने तपाईँको चाहनाले कहिलेकाहीँ तपाईँलाई अन्धो बनाएको हुनसक्छ र उसको कमी कमजोरीलाई, उसको गलत पक्षलाई नदेखेको हुनसक्छ, तर अरू मानिसले देखेको हुन्छ। किनकि अरू मानिसलाई त केही लिनु दिनु छैन, उसँग जेसुकै भए पनि नजिक हुने कसैलाई अरू कसैलाई चाहिँ त्यो खालको त्यो भावना छैन। तपाईँलाई भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँ आत्मिक रूपमा अन्धो बन्न सक्नुहुन्छ र तपाईँ एकल निर्णय लिन सक्नुहुन्छ। यस कारणले तपाईँको विवाहमा तपाईँले यो महत्त्वपूर्ण निर्णय लिँदै गर्नुहुँदाखेरि कहिले पनि एक्लै निर्णय नलिनुहोस्। तपाईँलाई वास्ता गर्ने, तपाईँलाई प्रेम गर्ने, तपाईँको हित चाहने, तपाईँको आत्मिक भलाइ चाहने परिपक्व व्यक्तिहरूसँग सोध्नुहोस्। तपाईँ सिम्सोन जस्तो नहुनुहोस्। सिम्सोनलाई आफ्नो आमा बुबाले सम्झाएका थिए। उनको बुबाले सिम्सोनलाई भनेका थिए कि हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएको अथवा अन्य जाति स्त्रीलाई तिमीले विवाह गर्नुपर्छ। अनि सिम्सोनले आफ्नो बुबालाई भनेका थिए, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छन्। यो सिम्सोनको आँखामा मात्रै ठिक थियो, तर सिम्सोनको आमाको बुवाको आँखामा यो ठिक थिएन, किनकि उनीहरूले के गरेका थिए, देखेका थिए कि यो गलत थियो। र पनि सिम्सोनले के गरे, यो गलत निर्णय उठायो र हामी हेर्छौँ भने सिम्सोनको पतन उसको विवाहको कारणले भएको छ। यस कारणले गर्दाखेरि जवानहरू, तपाईँहरू यो प्रश्न गर्नुपर्छ कि मैले सही देखेको मानिसलाई अरूले पनि सही देख्छ, कि यो मानिस मेरो विवाहको लागि ठिक हो भन्ने कुरा मैले मात्र होइन, मलाई वास्ता गर्ने अरू दाजुभाइ दिदीबहिनीहरू, अरू परिपक्व विश्वासी अथवा तपाईँको विश्वासी अभिभावक वा तपाईँको चर्चको पास्टरले के त्यो देख्न सक्छ। तपाईँले प्रश्न गर्नुपर्छ र तपाईँले सोध्नुपर्छ। ती मानिसहरू कहाँ गएर सोध्नुपर्छ के यो व्यक्तिसँग विवाह गर्नु तपाईँले उचित देख्नुहुन्छ, के यो व्यक्तिसँग विवाह गर्नु परमेश्वरको इच्छा हो भन्ने कुरा तपाईँ देख्नुहुन्छ। तपाईँले सोध्नुपर्छ। तपाईँले कहिले पनि एक्लै निर्णय नलिनुहोस्। हितोपदेश 12:15 पदले भन्छ, मूर्खको बाटो आफ्नै नजरमा ठिक देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। मूर्खलाई कस्तो लाग्दछ? आफ्नो नजरमा आफ्नो बाटो ठिक देख्छ। मतलब मूर्ख मान्छेलाई आफूले देखेको, आफूले सोचेको, आफूलाई लागेको कुरा नै ठिक लाग्छ। तर समझदार मानिसले अरूसँग सल्लाह लिन्छ, अरूको सल्लाह सुन्छ र तपाईँलाई कस्तो लाग्छ, तपाईँको विचारमा यो कस्तो देखिन्छ भनेर प्रश्न गर्छ। यस कारणले तपाईँले प्रश्न गर्नु जरुरी छ, के त्यो व्यक्ति, त्यो भाइ वा त्यो दाइ के साँच्ची नै मेरो विवाहको लागि योग्य हो भन्ने कुरा अरू विश्वासीले देख्छन् कि देख्दैन, अरू परिपक्व मानिसहरूले अरू आँखाबाट, अरू नजरमा पनि त्यो योग्य देखिन्छ कि देखिँदैन, यो प्रश्न तपाईँले सोध्न आवश्यक छ। यो चाहिँ के थियो? दोस्रो प्रश्न थियो। उसको विषयमा परिपक्व विश्वासीहरूले के भन्छ। तेस्रो प्रश्न, जवान बहिनीहरूले विवाहको लागि कुनै भाइ दाईलाई हेर्दै गर्दा, कुनै पुरुषलाई हेर्दै गर्दा सोध्नुपर्ने तेस्रो प्रश्न भनेको चाहिँ के ऊ आदरयोग्य छ?
के ऊ आदरको योग्य छ? के ऊ प्रशंसाको योग्य छ? हो, यो प्रश्न सोध्न आवश्यक छ। 3 अध्यायमा हामी हेर्छौँ भने हामीले गएका हप्ताहरूमा 3 अध्यायबाट हामीले वचन सुनिसकेका छौँ। यहाँनिर 3 अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि नाओमीले रुथलाई सिँगार पटार गरेर सबैभन्दा राम्रो लुगा लगाएर अत्तर घसेर एकदमै सुन्दर बनेर अनि बोअजको खलामा आधा रात पठाउँछ। त्यहाँनिर बोअज सुत्दै गर्दाखेरि उनको खुट्टानिरको ओढ्नी उठाएर त्यहाँ ढल्कनको लागि नाओमीले रुथलाई भन्दछ। अनि त्यो घटना हामीले हेरिसकेका छौँ। अनि त्यहाँनिर रुथ जान्छन् र ठिक त्यसै गर्छन्। आधा रातमा बोअज बिउजन्छन् र बोअजले के भन्छ, तिमी को हौ भन्छ। अनि रुथलाई चिनिसकेपछि त्यहाँनिर उनीहरूको बिचमा विवाहको प्रस्तावहरू अगाडि बढेको पाउँदछ। तपाईँले कल्पना गर्नुहोस् त, बोअज एउटा पुरुष जो खलामा छन्, आफ्नो परिवारदेखि टाढा छन्, त्यहाँनिर एकजना जवान स्त्री छन्, सिँगार पटार गरेर आएको छ, सुन्दर लुगा लगाएर आएको छ, सुगन्धित भएर आएको छ, आधा रातमा खुट्टानिर ढल्केर बसेको छ। बोअजको लागि कति ठुलो परीक्षा थियो होला। तर बोअज एउटा आदरको योग्य मानिस थियो। ऊ एउटा ईश्वर भक्तिमा एकदमै समर्पित, पवित्रतामा समर्पित र उसले आफ्नो चरित्रलाई परमेश्वरको अगाडि चोखो राखेको मानिस थियो। यस कारणले बोअजले रुथको यो अवस्थामा फाइदा उठाउने कुनै पनि त्यस्तो कदम गरेन। ऊ अईश्वरीय भएको भए, ऊ चरित्रहीन व्यक्ति भएको भए सायद रुथको यो कमजोर अवस्थामा उसले फाइदा उठाउन सक्थ्यो। किनकि हामी हेर्छौँ भने त्यो समाजमा त्यस्तै मानिसहरू देख्छौँ। हामी न्यायकर्ताको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ मानिसहरूले अरूको पत्नीसँग व्यभिचार गरेका घटनाहरू, जबरजस्ती गरेका घटनाहरू हामी पाउँदछौँ। तर ती सबै बीचमा बोअज एउटा चरित्रवान मानिस थियो, आदरको योग्य व्यक्ति थियो, सबैको अगाडि प्रशंसाको योग्य व्यक्ति थियो, किनकि उसले आफ्नो चरित्रलाई परमेश्वरको दृष्टिमा चोखो राखेको थियो। यसकारण यो रातमा, आधा रातमा कसैले नदेखेको अवस्थामा पनि बोअजले परमेश्वरको दृष्टिलाई ख्याल गरेको छ, परमेश्वरको नियम र व्यवस्थालाई ख्याल गरेको छ, परमेश्वरले देख्नुहुन्छ है, परमेश्वरले हेरिराख्नुहुन्छ है भन्ने कुरालाई ख्याल गरेर यहाँनिर रुथको भलाइ गरेको हामी पाउँदछौँ। उनले फाइदा लिएनन् रुथको, तर रुथको भलाइ गरे। यति मात्र होइन, हामीले गएको हप्ताहरूमा यो पनि हेऱ्यौँ कि बोअजले रुथको प्रतिष्ठाको पनि संरक्षण गरेको छ, रुथको गवाही र साक्षीको पनि संरक्षण गरेको हामी पाउँदछौँ, रुथको चरित्रलाई जोगाएको छ। बोअजले उनलाई भनेको छ कि कसैले नदेख्ने गरी जाऊ र तिमीलाई देखिहाल्यो भने पनि बोअजले के गरेको थियो, उसलाई 6 पाटी अन्न दिएर पठाएको थियो कि ताकि मानिसले देख्यो भने रुथ त कुनै पुरुषसँग समय बिताएर आएछ खलामा भनेर नसोचुन्, तर रुथले त खलामा अन्न लिन गएको रहेछन् भनेर सोचुन् भनेर त्यहाँनिर बोअजले एउटा जिम्मेवार कदम उठाएको छ, एउटा आदरयोग्य काम गरेको छ। बोअज र रुथको सम्बन्धमा बोअज कहिले पनि स्वार्थ थिएन। रुथको नजिक हुँदै गर्दाखेरि बोअजले कहिले पनि रुथबाट मैले कसरी मेरो व्यक्तिगत इच्छा प्राप्त गर्न सक्छु, परिपूर्ति गर्न सक्छु, कसरी म रुथको फाइदा उठाउन सक्छु भनेर बोअजले कहिले पनि सोचेन। चाहे त्यो 2 अध्याय होस्, चाहे त्यो 3 अध्याय होस्, बोअज जहिले पनि रुथको हितको लागि थियो। रुथको छेउमा हुँदै गर्दा रुथको भलाइ नै उसले सोचिरहेको थियो। रुथको छेउमा हुँदाखेरि रुथको भलाइको लागि नै ऊ खडा थियो, रुथबाट फाइदा लिनको लागि थिएन। यसकारण जवान बहिनीहरू, तपाईँले जवान भाइ छान्दै गर्दाखेरि, जवान दाजुहरूलाई विवाहको लागि तपाईँले सोच्दै गर्नुहुँदाखेरि, विवाहमा को व्यक्तिसँग, को पुरुषसँग विवाह गर्ने भन्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि तपाईँले यो प्रश्न सोध्न एकदमै महत्त्वपूर्ण छ। के ऊ आदरको योग्य व्यक्ति हो? के ऊ चरित्रवान व्यक्ति हो? के ऊ चाहिँ परमेश्वरको ईश्वर भक्तिमा आफ्नो जीवनलाई समर्पित गरेको छ? के ऊ ईश्वरको नजरमा, परमेश्वरको नजरमा चरित्रवान राखेको छ? के उसले आफूलाई परमेश्वरको अगाडि चोखो राखेको छ? यो प्रश्न सोध्न अति नै महत्त्वपूर्ण छ। धेरै पटक मानिसहरू, जवान बहिनीहरू, धेरै पटक कुनै पुरुष तपाईँको नजिक हुन्छ भने धेरै पटक, धेरै पटक है, सधैँ भनेको होइन, धेरै पटक तपाईँबाट केही फाइदा लिनको लागि नजिक हुन्छ, तपाईँको हितको लागि होइन, तपाईँको भलाइको लागि होइन, तपाईँको भावनात्मक कमजोरीको फाइदा उठाउँदै, तपाईँको परिस्थितिको फाइदा उठाउँदै नजिक हुन्छन् र उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न चाहन्छ। यसकारण तपाईँले यस्तो व्यक्ति हेर्नुपर्छ जसले तपाईँको नजिक हुनु आफ्नो स्वार्थपूर्तिको लागि तपाईँको नजिक हुँदैन, तपाईँलाई आत्मिक रूपमा डोर्याउन, तपाईँको भलाइको लागि, तपाईँको हितको लागि, तपाईँलाई मद्दत गर्न तपाईँको नजिक हुन्छ। त्यस्तो जवान भाइ, त्यस्तो जवान दाई तपाईँले रोज्न आवश्यक छ, जसले तपाईँको आत्मिक भलाइको विषयमा सोध्छ। जब तपाईँसँग कुराकानी गर्छ, तपाईँको व्यक्तिगत कुराकानी होइन, प्रभुको कुराकानी गर्छ। जब तपाईँसँग बातचित हुन्छ, व्यक्तिगत के खाछौ, ए कता जाने हो होइन, तपाईँसँग प्रभुको कुरा गर्छ। कसरी बढ्नु भएको छ बहिनी, के पढ्दै हुनुहुन्छ बहिनी, कसरी जिउँदै हुनुहुन्छ बहिनी। तपाईँको आत्मिक हित गर्ने, आत्मिक भलाइ र आत्मिक फाइदा खोज्ने व्यक्ति खोज्नु जरुरी हुन्छ। यसकारण होसियारी हुनुहोस् जवानहरू। तपाईँ र म कहिलेकाहीँ के हुन्छौँ, प्रेमले भ्रमित हुन्छौँ। हामीले साँचो प्रेमलाई बुझ्दैनौँ। साँचो प्रेम यो हो जस्तो लाग्छ जो व्यक्ति नजिक हुन्छ, तर साँचो व्यक्तिले जहिले पनि भलाइ खोज्छ। साँचो प्रेमको अन्तिम उद्देश्य भनेको अर्को व्यक्तिको भलाइ हो, व्यक्तिगत स्वार्थ होइन। तर हामी के गर्छौँ, यो संसारमा साँचो प्रेमको नाउँमा तपाईँमाथि आफ्नो स्वार्थ लुट्ने मानिसहरू पाउँदछौँ। आफ्नो व्यक्तिगत स्वार्थहरू, आफ्नो एक्लोपनको रिक्ततालाई मेट्नको लागि, आफ्नो एक्लोपनको रिक्ततालाई र साथीभाइको अगाडि म एक्लै छु, मेरो कोही छैन भन्ने खालको त्यो सबै कुराहरूलाई काटेर घमण्ड गर्नको लागि तपाईँको नजिक हुन्छ। विवाहमा जानको लागि कुनै व्यक्तिलाई खोज्दै गर्नुहुँदाखेरि, छान्दै गर्नुहुँदाखेरि के साँच्चै ऊ आदरको योग्य छ? के ऊ अरूको प्रतिष्ठाप्रति गम्भीर छ? के ऊ अरूको चरित्रप्रति गम्भीर छ? के ऊ आफ्नै चरित्रप्रति पनि गम्भीर छ? के ऊ दोषरहित छ? के ऊ अरू मानिसहरूको अगाडि, चर्चका मानिसहरूको अगाडि के ऊ दोषरहित छ? यो कुरालाई तपाईँले विचार गर्न आवश्यक छ। यस कारणले यो तेस्रो प्रश्नलाई तपाईँले ख्याल गर्नु। जवान भाइ र बहिनीलाई अगुवाई गर्दै गर्ने, सिकाउँदै गर्ने मण्डली परिवार, हामी यो विषयमा होसियारी हुनुपर्छ। उनीहरूको चरित्र र उनीहरूलाई चरित्रवान हुनको लागि हामीले उत्साह दिनुपर्छ। उनीहरूलाई प्रभुको चरित्रमा निर्माण हुनको लागि, सद्गुणमा बढ्नको लागि हामीले उनीहरूलाई हौसला दिन आवश्यक छ। के हामीले कहिले उनीहरूलाई चरित्रवान हुन सिकाउँदैछौँ? के हाम्रो चर्चको जवान भाइ र बहिनीहरूलाई प्रभुको चरित्रमा हुर्काउन सिकाउँदैछौँ? धेरै पटक हामी के गर्छौँ, खस्या खस्या खसु खस्या खस्या खसु। यो नेपालीहरूको बानी चाहिँ एकदम नराम्रो छ। यो खास पतित मानिसको स्वभावमा भएको बानी हो, तर कहिलेकाहीँ के हुन्छ, परिवर्तन भइसकेपछि पनि त्यो बानी झुन्डिएर आउँछ र हामी चर्चमा पनि के गर्छौँ, त्यो बानीलाई अभ्यास गर्छौँ। है, फल्ना त यस्तो छ अरे नि, उस्तो छ अरे नि, उसको चरित्र, उसको के तपाईँ र म गम्भीर छौँ उसको चरित्रको बारेमा? के हामीले उनलाई उसको चरित्रवान हुन सिकाइराखेका छौँ? के सम्झाइराखेका छौँ? के परामर्श दिइराखेका छौँ? यो महत्त्वपूर्ण हुन्छ। यसकारण यो वचन खालि जवान बहिनीहरूको लागि मात्र होइन, तपाईँ सुन्ने हरेकको लागि हो। तपाईँहरू हरेक जिम्मेवार हुनुहुन्छ। एक दिन प्रभुको घरमा उभिँदै गर्दा त्यो अन्तिम न्यायमा तपाईँले आफ्नो जीवनको मात्र तपाईँले लेखा दिनुहुन्न। तपाईँको वरिपरि प्रभुले राख्नुभएका हरेक मानिसप्रति तपाईँले कसरी व्यवहार गर्नुभयो त्यसको पनि तपाईँले लेखा दिनुपर्छ। तपाईँको वरिपरि तपाईँसँग सङ्गति गर्नको लागि र तपाईँसँग ख्रीष्टमा बढ्नको लागि राखेका जवान नानी बाबुहरूको जीवनमा तपाईँले के भूमिका खेल्नुभयो त्यसको पनि तपाईँले लेखा दिनुपर्छ। हामी त गम्भीर सोच्दैनौँ यी कुराहरूलाई, होइन, तर गम्भीर सोच्नुपर्छ। यस कारणले हाम्रा जवान भाइ बहिनीहरूलाई चरित्रवान हुन सिकाउँ, उनीहरूलाई आदरयोग्य जीवन जिउन सिकाउँ, उनीहरूलाई ईश्वर भक्तिको जीवनमा प्रभुको नजरमा ठिक जीवन जिउनको लागि हामी उनीहरूलाई उत्साह दिउँ। र विवाहको क्रममा जब आउँछ अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि उनीहरूलाई सही व्यक्ति छान्नको लागि हामी हौसला दिन सक्छौँ। तर धेरै पटक विवाहमा आदरयोग्य व्यक्ति छान्न गाह्रो हुन्छ, धेरै पटक विवाहमा आदरयोग्य व्यक्ति भेट्न गाह्रो हुन्छ। र तपाईँको आफ्नै छोरीको लागि पनि तपाईँले विवाह गर्ने बेलामा एक दिन आदरयोग्य व्यक्ति भेट्न तपाईँलाई गाह्रो हुनसक्छ, यदि अहिले तपाईँले अरूको छोराछोरीलाई आदरयोग्य हुनको लागि लगानी गर्नुहुन्न भने। हामी के गर्दैनौँ? विवाहको लागि आदरयोग्य व्यक्ति भेट्दैनौँ, किनकि विवाहभन्दा अगाडि उनीहरूलाई आदरयोग्य हुन हामीले सिकाउँदैनौँ। मण्डलीले सिकाउँदैन, विश्वासीले सिकाउँदैन, अभिभावकले सिकाउँदैन। अनि बिहाको बेलामा टाउको पुरुपुरो समातेर लौ मेरो छोरीको लागि त राम्रो केटै पाएन, लौ मेरो छोराको लागि त राम्रो केटै पाएन, केटी नै पाएन। के हामी स्वार्थ नराखिकन मण्डलीमा भएका जवान भाइ बहिनीहरूलाई, जवान छोराछोरीहरूलाई आदरयोग्य जीवन जिउनको लागि उत्साह दिँदैछौँ, निर्माण गर्दैछौँ? चौथो प्रश्न, एउटा जवान बहिनीले, जवान स्त्रीले विवाहको लागि कुनै पुरुषलाई छनौट गर्दै गर्दाखेरि सोध्नुपर्ने चौथो प्रश्न, के ऊ अरूप्रति दयालु छ? के तपाईँले विचार गर्दै गर्नुभएको व्यक्ति, तपाईँले विचार गर्नुभएको पुरुष अरू मानिसहरूप्रति दयालु छ? तपाईँले दुई अध्यायमा पाउनुहुन्छ बोअजको दयालु स्वभावलाई तपाईँले देख्नुहुन्छ।
बोअजले 2 अध्यायमा कसरी एउटा विदेशी स्त्री रुथलाई, जो चाहिँ अभावमा थिइन्, जो आफ्नो भोजनको लागि, पेटको लागि र आफ्नो सासूको पेटको लागि, सासूको भोजनको लागि शिलाबाला बटुल्नलाई गएकी थिइन्। त्यो चर्को घाममा, दिउँसोको त्यो तन्तलापुर घाममा एउटा विदेशी स्त्री अर्काको देशमा आएर अरूको खेतमा शिलाबाला खोज्न गएको थियो। जब बोअजले त्यो देखे, बोअजले के गर्यो भन्दाखेरि उनीप्रति दयाले भरिए, रुथप्रति दयाले भरिए। रुथलाई खानेकुरा दियो, आफ्नो नोकर चाकरहरूलाई लिएर आएको, आफ्नो कामदारहरूलाई लिएर आएको, कटनी गर्ने मानिसहरूलाई लिएर आएको भोजन पनि रुथलाई दिएको छ। उनीहरूले लिएर आएको पानी खान रुथलाई भनेको छ। उनीहरू सँगसँगै शिलाबाला खोज्नलाई बोअजले रुथलाई अनुमति दिएको छ। र अझै के गरेको छ भन्दाखेरि कामदारहरूलाई चाहिँ त्यो शिलाबालालाई बाँध्दै गर्दाखेरि चाहिँ त्यो बिटाबाट केही शिलाबाला झार्नलाई भनेको छ, ताकि रुथले के गर्न सकोस्, टिप्न सकोस्। तपाईँले देख्नुहुन्छ कि बोअज अरूप्रति कति दयालु छ। उनी स्वार्थ छैनन्, उनी आफ्नो मात्र सोच्दैनन्, उनी आफ्नो मात्र फाइदा हेर्दैन, उनी आफ्नो मात्र हित हेर्दैन, उनले अरू असहाय मानिसहरूप्रति दया देखाउँछ। अनि तपाईँ जो विवाह गर्न जाँदै हुनुहुन्छ, के साँच्चै त्यो व्यक्ति अरू मानिसहरूप्रति दयालु छ? यो प्रश्न सोध्न आवश्यक छ। तपाईँलाई लाग्छ होला किन यो प्रश्न सोध्नु पर्यो, अरूप्रति जस्तो व्यवहार गर्ने के फरक पऱ्यो, मलाई राम्रो गरे त भएन होइन, मलाई वास्ता गरे त भयो, मलाई ख्याल गरे त भयो, मलाई राम्रो व्यवहार गरे त भयो, अरूलाई राम्रो व्यवहार गर्छ कि गर्दैन के को मतलब, मलाई के को खसखस होइन, मलाई राम्रो गरे त भयो के अरे, भोलि बिहान म विवाहमा जीवन बिताउने त मै हो होइन, मै हो, मलाई राम्रो गरे त भयो। अरूलाई नगर्ने मान्छेले विवाहपछि तपाईँलाई गर्छ भन्ने कुरा तपाईँले विश्वास नगर्नुहोस्। विवाहभन्दा अगाडि तपाईँले इम्प्रेस पार्न त राम्रै गर्छ, तपाईँलाई मनाउनको लागि त राम्रै व्यवहार गर्छ, राम्रै चरित्र देखाउँछ, तर विवाहपछि के साँच्चै तपाईँप्रति त्यो व्यवहार देखाउँछ? अनि त्यो कसरी थाहा हुन्छ विवाहपछि मप्रति, मेरो छोराछोरीप्रति, मेरो बाबा आमाप्रति कस्तो व्यवहार गर्छ भन्ने कुरा कसरी तपाईँले थाहा पाउनुहुन्छ विवाह गर्नुभन्दा अगाडि? चर्चमा भएको वृद्ध मानिसहरूलाई कसरी व्यवहार गर्छ, चर्चमा भएको अशक्त व्यक्तिहरूलाई कसरी व्यवहार गर्छ, चर्चमा भएको वृद्ध आमाहरूलाई उनले कसरी व्यवहार गर्छ, कसरी बोल्छ, उसको बोली कस्तो हुन्छ, उनीहरूप्रति उहाँहरूप्रति कस्तो वास्ता, उसको वास्ता कस्तो हुन्छ, चर्चमा भएका साना केटाकेटीहरूलाई कसरी व्यवहार गर्छ, ती साना नानी बाबुहरूलाई कसरी माया देखाउँछ, ती साना नानी बाबुहरूलाई कसरी ख्रिस्टतर्फ डोर्याउँछ। यदि तपाईँले यो कुरा विवाहभन्दा अगाडि चर्चमा देख्नुहुन्न, त्यो व्यक्तिको जीवनमा देख्नुहुन्न भने तपाईँले कसरी विश्वास गर्नुहुन्छ कि विवाह गरेपछि तपाईँको बाबा आमालाई, वृद्ध बाबा आमालाई स्याहार सुसार गर्छ, तपाईँको वृद्ध बाबा आमालाई राम्रो व्यवहार गर्छ, तपाईँको वृद्ध बाबा आमाप्रति राम्रो भावना राख्छ र तपाईँका छोराछोरीको वास्ता गर्छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? होइन, आफ्नो भएपछि त गर्ला नि, कि सबै के हुन् भन्दाखेरि अड्कलबाजी हुन्, त्यो नहुन पनि सक्छ। हामी अड्कलबाजीमा हामीले निर्णय गर्दैन, हामी के गर्छौँ, निश्चित हुन चाहन्छौँ। यस कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस्, जवान नानीहरू, जवान भाइ बहिनीहरू, चर्चमा जवान जसलाई तपाईँले हेर्दै हुनुहुन्छ अथवा विवाहको लागि सोच्दै हुनुहुन्छ, त्यो व्यक्तिले अरू चर्चका विश्वासीसँग कसरी व्यवहार गर्छ, चर्चमा नभएकाहरू, दुःख पाएकाहरू, अभावमा भएका आमा बुवाहरूप्रति कसरी व्यवहार गर्छ, के उनीहरूलाई सान्त्वना दिन्छ, के उनीहरूको लागि प्रार्थना गर्छ, के उनीहरूलाई मद्दत गर्न अगाडि सर्छ। यस कारणले हामीले चौथो महत्त्वपूर्ण व्यवहारिक प्रश्न हेऱ्यौँ कि ऊ अरूप्रति दयालु छ कि ऊ अरूप्रति दयालु छ। पाँचौँ र अन्तिम प्रश्न, के ऊ आर्थिक जिम्मेवार उठाउन सक्षम छ? निकै महत्त्वपूर्ण छ। अन्तिममा छ भनेर तपाईँले यसलाई बेवास्ता नगर्नुहोस्। एउटा पाँचौँ प्रश्न रहेछ। पहिलो प्रश्न पास, दोस्रो प्रश्न पास, तेस्रो प्रश्न अलिअलि 50 मार्क होइन, चौथो प्रश्न अलिकता अङ्क पुगेन होइन, पाँचौँ जिरो। होसियार हुनुहोस् है, पाँचौँ जिरो हुनेसँग पनि। पाँचौँमा के भनेको छ कि ऊ आर्थिक जिम्मेवारी उठाउन सक्षम छ। यदि विवाह गर्न जाँदैछ भने, विवाहको लागि सोच्दैछ भने यो पनि सोच्नु पर्यो कि त्यो व्यक्तिले के साँच्ची नै मेरो र मेरा छोराछोरीहरूको भौतिक आवश्यकता परिपूर्ति गर्न सक्छ, कि उसँग त्यो क्षमता छ। तपाईँले 2 अध्यायको 1 पदमा हेर्नुहोस् त, बोअजलाई हामी के पाउँछौँ भन्दाखेरि ऊ विवाहको आर्थिक जिम्मेवारी उठाउन सक्षम छ।
उसले विवाहभन्दा अगाडि नै उठाइराखेको छ रुथलाई र रुथको सासु आमालाई सहायता गर्दै है। 2 अध्यायको 1 पदले भन्छ, नाओमीका पतितर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोअज थियो। बोअज हुने खाने मानिस थियो, प्रशस्त धन सम्पत्ति थियो। अनि बोअज चाहिँ राम्रोसँग रुथ र नाओमी दुवैको आर्थिक भारलाई उनले उठाउन सक्थे, किनकि ऊ नोकर चाकर राख्ने हैसियतको मानिस थियो। उसको अन्न बालीहरू खेतीहरू थियो, उनी एउटा हुने खाने मानिस थियो। तर मैले यहाँनिर प्रश्न यो गरेको होइन के कोही हुने खाने छ भन्न खोजेको होइन। के तपाईँ बिहा गर्न खोज्दै गर्दाखेरि कुनै पुरुषलाई हेर्दै गर्दाखेरि, कुनै दाइ भाइलाई हेर्दै गर्दाखेरि के त्यो मान्छे हुने खाने मान्छे छ, बुटोलामा घर छ कि छैन, होइन, अब जग्गा जमिन कति छ, अब लाल पूर्जा हेरौँ त होइन, देखि लिएर अनेकौँ त्यो भन्न खोजेको, त्यहाँसम्म नाप्न खोजेको होइन। त्यसो भए त हाम्रा भाइहरू बिचरा है धेरैको बिहा हुँदैन त्यसो भन्यो भने त है, बुटोलमा घर छ कि छैन, घरेडी कतिवटा छ भन्न थाल्यो भने। तर त्यो भन्न खोजेको होइन। मैले तपाईँहरूलाई छ नि एउटा गीत, नेपाली गीत, खोजिआहु पहिले सरकारी जागिर, होइन, छोरी माग्न जाँदा के भन्छ, पहिलाको सरकारी जागिर खोजेर आऊ, त्यसो पनि भन्न खोजेको होइन। तर यतिसम्म चाहिँ सोधौँ है, के चाहिँ सोधौँ भन्दाखेरि के साँच्चै त्यो व्यक्तिले मेरो र भविष्यको बिहाको लागि सोचेको छ? के ऊ मेहनती छ? के ऊ परिश्रमी छ? के ऊ अहिले पनि मेहनत साथ काम गर्छ? के उसलाई दिएको जिम्मेवारीहरू ऊ विश्वासयोग्य साथ पुरा गर्छ? के साँच्चै भविष्यको बिहाको लागि के योजना छ? हनिमुनको योजना मात्रै छ, त्यसपछि के खाने भन्ने योजना छ। ए चलो खाम्ला, जेसुकै खाम्ला होइन, बाँचौँला, पक्कै मर्दैन के अरे बिहान। कसरी पाल्छौ भने पालौँला नि, जसरी पाले पालौँला, कुकुरले पनि पालेको छ, जनावरले पनि पालेको छ, म त मान्छे किन नपाल्ने र भनेर होइन। त्यसरी हुतिन्छ कि ऊ गम्भीर छ, उसको जिम्मेवारीप्रति कि ऊ गम्भीर छ। कि तपाईँले विवाहभन्दा अगाडि नै ऊ एउटा परिश्रमी मान्छे हो भनेर देख्नुहुन्छ। परिश्रमी व्यक्ति हो भने उसले आफ्नो परिवारलाई पाल्न सक्छ, जिम्मेवारी उठाउन सक्छ, ऊ जिम्मेवार हुन सक्छ। तर बहिनीहरू याद गर्नुहोस् है, पब्जी खेल्नेवाला छन् भने हुँदैन है। याद गर्नुहोस्, पब्जी खेल्नेवाला छ, खालि दिनभरि तपाईँसँग च्याट मात्रै गर्नेवाला छ, कुराकानी मात्रै गर्नेवाला छ, किन मेरो म्यासेज रिप्लाई गरेनौ, तिमी कहाँ गएको थियौ, किन रिप्लाई आएन मात्रै भन्छ। दिनहुँ दिनको सबै समय खालि तपाईँको बारेमा मात्रै सोचेर जीवन बित्छ, आफ्नो बारेमा केही थाहा छैन। बी केयरफुल, होसियारी हुनुहोस् है। तपाईँले सोध्नुपर्छ कि ऊ आर्थिक जिम्मेवारी उठाउन तयार छ, कि ऊ आर्थिक जिम्मेवार उठाउन सक्षम छ। तपाईँले भन्नुहोला मेरो लागि त आकाशको तारा झारिदिन्छु भनेछ, आँखा चिम्म गरेर होइन, ओहो आकाशको तारा झारिदिने मान्छेले त कसरी भोकै राख्छ होला र होइन। कहिलेकाहीँ जवानहरू केही नसोचिकन के गर्छन्, विवाहमा प्रवेश गर्छन्। भोलि कसरी बाँच्ने हो, भोलि कसरी खाने हो, विवाह पछाडि जीवन कसरी चल्छ भन्ने कुरा विचार गर्दैनन्। उनीहरू मायाप्रीतिले आँखा के हुन्छ, अन्धो हुन्छ र उनीहरू के गर्छन्, केही सोच विचार नगरी पनि, जवान भाइहरू पनि केही योजना नगरिकन, जवान बहिनीहरू पनि माया गरेछ, मन पराउँछ, भएको छ, अरू केही सोचेको छैन, बिहा गर्छ। अनि बिहा गरिसकेपछि के हुन्छ, जीवनमा कठिनाइ आउँछ। अब प्रेमले त अगाउँदैन पेट होइन, खुब माया गर्छु मैले भन्दैमा तपाईँको पेट अगाउँछ र? अगाउँदैन। जबसम्म तपाईँको मुखमा गाँस जाँदैन, जबसम्म तपाईँको जिउ ढाक्ने लुगा हुँदैन, तबसम्म तपाईँ के गर्न सक्नुहुन्न भन्दाखेरि तपाईँ प्रेमले लगाउन सक्नुहुन्न, प्रेमले अगाउन सक्नुहुन्न। अनि त्यसपछि के हुन्छ भन्दाखेरि एकजना दुवै अर्को घरमा, अनि त्यसपछि गीत गुन्जिन थाल्छ। तपाईँहरू सबैलाई थाहा छ होइन, 40 कटेसी रमाउला होइन है। जवान भाइहरू तपाईँहरू सोच्नुपर्छ के छ तपाईँहरूको योजना, जीवनमा के गर्दै हुनुहुन्छ, के गर्ने सोच छ, विवाह पछाडि कसरी परिवार पाल्नुहुन्छ। विवाह गरेपछि सब कुरा ठिक हुन्छ होइन। यदि तपाईँले विवाहभन्दा अगाडि यी कुराहरूलाई ठिक पार्नु भएन भने तपाईँको विवाह दुःख लाग्दो हुन्छ। सँगै जिउनको लागि गरिएका बाचाहरू केवल बाचामा सीमित हुन्छ। व्यवहारमा त के हुन्छ, एउटा उता एउटा यता। बिमारी हुने बेलामा पानी तताउने मान्छे छैन, ज्वरो आउने बेलामा यसो पानीपत्ती गर्ने मान्छे छैन होइन। भन्न त के भन्छ, दुःख सुखमा मृत्युले अलग नगरेसम्म, बिरामी अवस्थामा, आरोग्यतामा, कठिनाइ र अभावमा माया गरी नै रहनेछु, सेवा गरी नै रहनेछु। तर त्यो के हुन्छ, ऊ भित्तामा राखेको यत्रो उसमा मात्रै, प्रतिज्ञा पत्रमा मात्रै के हुन्छ, सीमित हुन्छ। यस कारणले यो जवान भाइहरूले सोच्न जरुरी छ।
तपाईँ भाइहरू विचार गर्नुहोस्, दाइसँग विवाहको कुरा गर्न आउनुभन्दा अगाडि दाइले एउटा इम्पोर्टेन्ट प्रश्न सोध्छ है भन्ने कुरा तपाईँले याद गर्नुहोस्। कसरी पाल्छौ तिमीले, हो यो प्रश्न याद गर्नुहोस्। र जवान बहिनीहरू, तपाईँहरूले जवान भाइहरूलाई अथवा विवाहको लागि जवान खोज्दै गर्दाखेरि, विवाहको लागि कुनै पुरुष खोज्दै गर्दाखेरि तपाईँले यो कुरा याद गर्नुहोस्, के त्यो व्यक्तिले मलाई आत्मिक रूपमा अगुवाई गर्न सक्छ, साथसाथै के त्यो व्यक्तिले मेरा भौतिक आवश्यकताहरूलाई पनि परिपूर्ति गर्न सक्छ, के मलाई भौतिक तौरले मेरा खाँचोहरू पनि परिपूर्ति गर्न सक्छ, के मेरो र मेरो छोराछोरीहरूलाई पाल्न सक्छ। यो विषयमा पनि तपाईँहरू सोच्न आवश्यक छ, अति नै गम्भीर हुन आवश्यक छ। यस कारणले गम्भीर हुनुहोला। माया गरेको मान्छे हो, जस्तो भए पनि चल्छ, होइन? मेरो मायाले सबै जित्छ, जित्दैन प्रियहरू। विवाहभन्दा अगाडि मात्रै हो मायाले सबै जित्छ। तपाईँलाई इम्प्रेस पार्नलाई परिवर्तन पनि भइदिन्छन्, तर विवाहपछि त्यस्तो हुँदैन। तपाईँको शारीरिक आकर्षण सकिन्छ, तपाईँको भावनाको त्यो उचाइ के हुन्छ, खस्किन्छ। त्यसपछि जब वास्तविक जीवन जिउने समय आउँछ, त्यसपछि त्यहाँनिर वास्तविक परीक्षा, वास्तविक जाँच सुरु हुन्छ। के त्यो अवस्थामा खडा हुन सक्छ, के त्यो व्यक्तिले मेरो साथ दिन सक्छ र मसँग उभिएर मलाई आत्मिक रूपमा डोर्याउन र मलाई भौतिक रूपमा मेरा आवश्यकताहरू परिपूर्ति गर्न सक्छ? तपाईँले यी प्रश्नहरूलाई गम्भीर रूपमा सोध्नुहोस्। र अभिभावक र चर्च परिवार, तपाईँले जवानहरूलाई सोध्नुपर्ने पहिलो प्रश्न, मण्डली परिवार सुन्नुहोस् है, तपाईँहरूले जवान भाइहरूलाई सोध्नुपर्ने पहिलो प्रश्न यो होइन, कहिले बिहा गर्दैछौ, यो होइन, के गर्दैछौ, कसरी भविष्यको लागि आफ्नो जीवनलाई बलियो बनाउँदैछौ, कसरी आफ्नो करियर बनाउँदैछौ, कसरी आफ्नो आर्थिक पाटोलाई मिलाउँदैछौ, अनि तब बल्ल कहिले बिहा गर्ने हो भन्ने आउँछ है। यस कारणले गर्दाखेरि हामी उल्टो प्रश्न गर्छौँ। हामी फेरि के छौँ भन्दाखेरि उल्टो प्रश्न गर्नमा अलिकता अगाडि नै छौँ। तपाईँ मात्रै होइन, म पनि हो, सबैजना है। हामीले के गर्छौँ भन्दाखेरि पहिला के सोच्छौँ, कहिले बिहा गर्ने, अनि बहिनीहरूलाई ए उमेर त ढल्किसक्यो, बिहा नि गर्ने, कहिले गर्ने हो बिहा, होइन? एउटा असल चरित्रवान स्त्री हुनलाई चाहिँ प्रश्न सोध्दैन, होइन? बिहाको लागि सोधेर प्रेसर दिन्छ। त्यो त थप प्रेसर मात्रै हो। तपाईँले तयारी चाहिँ नगराउने, बिहा चाहिँ कहिले गर्छौ भन्ने सोध्ने, होइन? तपाईँको छोराछोरीलाई तपाईँले आत्मनिर्भर हुन नसिकाउने, बिहा चाहिँ कहिले गर्छौ भनेर दिनदिनै अत्याउने, होइन? त्यो के हो? उसलाई प्रेसर हाल्नु मात्रै हो, उसलाई प्रेसरमा डाल्नु हो। जबरजस्ती के भन्छ, अयोग्य हुँदा हुँदै बिहा गर्नको लागि उसलाई हामीले पछाडिबाट उसलाई घुचुटे जस्तो। यस कारणले गर्दाखेरि तपाईँहरू होसियारी हुनुहोस् है। हामी मण्डली परिवारले पनि हामी जवान भाइहरूलाई सोध्नुपर्छ, उनीहरूलाई भनिराख्नुपर्छ, हे केटा हो केही गर्नुपर्छ है, हे भाइ हो केही गर्नुपर्छ है। विवाहको सोच गर्दैछ भने आफ्नो परिवार ठिक पार्नुपर्छ, आफ्नो परिवारको व्यवस्थापन गर्नुपर्छ, भोलि कहाँ रहने कसरी रहने सोच्नुपर्छ भनेर तपाईँले यी भाइहरूलाई तपाईँले उत्साह दिनुहोस्, जवान बहिनीहरूलाई तपाईँले उत्साह दिनुहोस्, जति दिदीबहिनीहरू हुन्छ तपाईँले उत्साह दिनुहोस्। तपाईँलाई थाहा छ तपाईँको विवाहको कष्ट तपाईँले बुझ्नुहुन्छ, मैले भनिराख्नु पर्दैन, मैले भन्दा अझ धेरै भोग्नेहरू र अनुभव पाएकाहरू तपाईँहरू हुनुहुन्छ कतिजना। तपाईँले जवान नानीहरूलाई बताउनुहोस्, व्यक्ति छान्दै गर्दाखेरि यो प्रश्न सोध्न पनि सिकाउनुहोस्, के ऊ आर्थिक जिम्मेवारी उठाउन सक्षम छ, के उसले भविष्यमा मलाई र मेरो परिवारलाई पाल्न सक्छ, के छ आधार? फेरि आधार सरकारी जागिर होइन, उसको बाउले राखेको टन्न सम्पत्ति पनि होइन, पुर्ख्यौली सम्पत्ति पनि होइन, तर आधार के ऊ मेहनती छ, के ऊ परिश्रमी छ, के ऊ आफ्नो कामप्रति जवाबदेही छ, इमान्दार छ, उसलाई दिएको जिम्मेवारी ऊ पुरा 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 गर्छ, के ऊ स्थिर छ। स्थिर छ मतलब ऊ टिकिरहन सक्छ। कहिले के गरे जसो गरेछ, कहिले के गरे जसो गरेछ, 2 महिनापछि ए भाइ कहाँ छौ? म त यहाँ ग्यारेजमा छु दाइ, गाडी सिक्दैछु। त्यसपछि 5 महिनापछि सोध्यो भाइ कहाँ छ? म त यहाँ कपडा पसलमा कपडा पत्याउँदै पो छु त दाइ, के भयो हो त? के गर्नु हेर्नु त्यहाँ त भएन, साहु पनि त्यस्तै, काम पनि त्यस्तै, भएन, म त यता पो सर्दैछु। त्यसपछि अर्को 6 महिनापछि सोध्यो भाइ कहाँ छौ? म त यहाँ के छ औद्योगिक क्षेत्रमा यहाँ कम्पनीमा पो आइराखेको छु होइन। त्यसपछि 1 वर्षपछि छोड्यो, म त मलेसियामा पो छु त दाइ। उसलाई थाहा छ कि थाहा छैन कि उसको जीवनमा के गर्ने, उसलाई थाहा छैन कि ऊ जीवनमा कसरी स्थिर र जवाबदेही हुने।
अनि त्यसपछि के हुन्छ? तपाईँको जीवन पनि, तपाईँको छोराछोरीको जीवन पनि चल्लाले आफ्नो, ए के अरे, कुखुराले आफ्नो चल्ला सारे जस्तो, कहिले यहाँ सारेछ, त्यसपछि 6 महिनापछि यहाँ सार्छ, त्यसपछि 6 महिनापछि यहाँ सार्छ, त्यसपछि अर्को 6 महिनापछि यहाँ सार्छ, यो चर्च, त्यो चर्च, ऊ चर्च, अनि त्यसपछि नो चर्च, लास्टमा चर्चै छैन। यस्तो हुन्छ है। यसकारण यी एकदमै व्यवहारिक प्रश्नहरू छ। यसकारण आज म धेरै तपाईँलाई सैद्धान्तिक कुरा भन्दा पनि यो व्यवहारिक प्रश्नहरूद्वारा तपाईँहरूलाई झकझकाउन चाहन्छु। यस कारणले गर्दाखेरि म सबै जवान भाइ बहिनीहरूलाई उत्साह दिन चाहन्छु, भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ईश्वरीय व्यक्ति हुनुहोस्, तपाईँहरू आर्थिक जिम्मेवारी उठाउन सक्ने मानिसहरू होस्, तपाईँहरू चरित्रमा आदरको योग्य मानिसहरू होस्, तपाईँ अरूलाई दया देखाउने मानिसहरू, अरूप्रति दयालु हुने मानिसहरू तपाईँहरू हुनुहोस्। जवान बहिनीहरू, तपाईँले यी 5वटा प्रश्न सोध्नुहोस्। तपाईँले आँखा चिम्म गरेर विवाहको अन्तिम निर्णय लिनुभन्दा अगाडि तपाईँले यी 5वटा प्रश्न सोध्नुहोस्। हामीले किन यसो गर्न आवश्यक छ? किन यति सबै कुरा गर्न आवश्यक छ र? सुरुकै प्रश्नमा जाउँ, विश्वासी भए भएन, चर्चमा आएको मान्छे भए भएन, चर्चमा आएकै छ त, चर्चमा बसेकै छ त, सङ्गतिमा बसेकै छ त, जयमसी भने भएन? हुँदैन प्रियहरू। हामीले हाम्रो विवाहमा परमेश्वरको आदर गर्न चाहन्छौँ। हाम्रो विवाह परमेश्वरको आज्ञा अनुसार, उहाँको इच्छा अनुसार चलोस् भन्ने चाहन्छौँ। यदि तपाईँले विवाहमा परमेश्वरको आदर गर्न चाहनुहुन्छ भने तपाईँले यी व्यवहारिक पक्षहरूलाई विचार गरेर तपाईँले सही व्यक्तिसँग विवाह गर्ने निर्णय लिन आवश्यक छ। तपाईँको निर्णयले तपाईँको विवाहलाई कि त प्रज्वलित बनाउँछ, तपाईँको निर्णयले कि त तपाईँको वैवाहिक जीवनको त्यो दियो हुन्छ नि, बत्ती हुन्छ, त्यसलाई निभाउँछ र तपाईँलाई कमजोर बनाउँछ। यस कारणले गर्दाखेरि हामी यस्तो निर्णय लियौँ जुन निर्णयले परमेश्वरको आदर हौँ। हामी यस्तो विवाहमा, यस्तो व्यक्तिसँग विवाहमा जाउँ जुन विवाहले परमेश्वरको आदर हुन्छ। र हामी मण्डली परिवारले हाम्रो भाइ र बहिनीहरूको यस्तो विवाहको चाहना गरौँ जुन विवाहले परमेश्वरको आदर दिन्छ।